सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। म अरविन्द मगरको तर्फबाट अनि यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज विशेष गरिकन म तपाईँहरूको बिचमा चाहिँ बाइबलका केही प्रश्नहरू लिएर आएको छु अनि यो चाहिँ बाइबल क्विज हो। आज हामी बाइबल क्विज गर्नेछौँ, यहाँहरूसँगै हामी बाइबल क्विज गर्नेछौँ है त। आउनुहोस् हामी बाइबल क्विजलाई ढिला नगरिकन सुरु गर्नेछौँ। सुरुको नम्बर प्रश्न नम्बर 1 मा रहेको छ, आदम र हाब्बाका दुई छोरा मध्ये को पहिलो थियो? फेरि पनि आदम र हाब्बाका दुई छोरा मध्ये को पहिलो थियो? क नम्बर कायन, ख नम्बर हाबेल, ग नम्बर जेम्स, घ नम्बर युनिस। फेरि पनि क कायन, ख हाबेल, ग सेथ, घ युनिस। यसको प्रश्नको उत्तर तपाईहरुले दिन सक्नुहुनेछ। अब हामी अप्सन 2 मा गएका छौँ अनि यहाँ चाहिँ प्रश्न नम्बर लेखिएको छ, मोसाले इजरायलीहरूलाई कुन सागर पार गराएर लगे? फेरि पनि मोसाले इजरायलीहरूलाई कुन सागर पार गराएर लगे? अप्सन नम्बर क काला सागर, ग लाल सागर, ग भूमध्य सागर, ग मृत सागर। फेरि पनि क काला सागर, ख लाल सागर, ग भूमध्य सागर, घ मृत सागर। यहाँहरूले यसको प्रश्नको उत्तर दिन सक्नुहुनेछ। र अब हामी अर्को अप्सनमा जानेछौँ। त्यो हो 3 नम्बर। 3 नम्बर अप्सनमा हामी हेर्नेछौँ अनि यहाँ चाहिँ प्रश्न लेखिएको छ, बाइबलमा कसले शेरहरूको गुफामा बितायो तर सुरक्षित रहे? फेरि पनि बाइबलमा कसले शेरहरूको गुफामा बितायो तर सुरक्षित रहे? क दाउद, ख दानियल, ग योसेफ, घ जेम्स। फेरि पनि क दाउद, ख दानियल, ग योसेफ, घ स्यामसोन। तपाईले यसको प्रश्नको उत्तर दिन सक्नुहुनेछ। अब हामी अर्को अप्सनमा जानेछौँ। 4 अप्सनमा यहाँको प्रश्न रहेको छ, पवित्र आत्मा कसको रूपमा आएर येशूलाई बप्तिस्मा दिनु भएपछि बसे? फेरि पनि पवित्र आत्मा कसको रूपमा आएर येशूलाई बप्तिस्मा दिएपछि बसे? क परेवा, ख सिंह, ग सर्प, घ आगो। फेरि पनि क परेवा, ख सिंह, ग सर्प, घ आगो। हामी अर्को नम्बरमा जानेछौँ, अप्सन नम्बर 5 मा। अनि यहाँ चाहिँ प्रश्न लेखिएको छ, प्रभु येशूले पवित्र आत्माको वचन कहाँ दिनुभयो? फेरि पनि प्रभु येशूले पवित्र आत्माको वचन कहाँ दिनुभयो? क यरूशलेममा, ख नासरतमा, ग गलातीमा, घ बेथलेममा। फेरि पनि क यरूशलेममा, ख नासरतमा, ग गलातीमा, घ बेथलेममा। पक्कै पनि तपाईहरुले यसको प्रश्नको उत्तर तपाईहरुले दिन सक्नुहुनेछ। अब हामी अर्को नेक्स्टमा जानेछौँ। प्रश्न रहेको छ, 6 नम्बरको प्रश्न रहेको छ, बाइबलका अनुसार प्रेमको परिभाषा कसले गरेको हो? फेरि पनि बाइबलका अनुसार प्रेमको परिभाषा कसले गरेको हो? क पावल, ख याकोब, ग योहान, घ मुसा। फेरि पनि क पावल, ख याकोब, ग योहान, घ मुसा। पक्कै पनि तपाईहरुले यसको प्रश्नको उत्तर दिन सक्नुहुन्छ।
अब हामी अर्कोमा जानेछौँ। प्रश्न नम्बर रहेको छ 7 नम्बरको है। 7 नम्बरको प्रश्न नम्बर रहेको छ, यीमध्ये कसलाई इजरायलका राजा भनिएको थियो? क दाउद, ख साउल, ग सोलोमन, घ सम्पूर्ण। फेरि पनि क दाउद, ख साउल, ग सोलोमन, घ सम्पूर्ण। यसको पनि पक्कै पनि प्रश्नको उत्तर तपाईँहरूले दिन नबिर्सनुहोला। र अब हामी अर्कोमा जानेछौँ 8 नम्बरमा। 8 नम्बरको प्रश्न रहेको छ, बाइबल अनुसार परमेश्वरले सृष्टि गर्नको लागि कति दिन लाग्यो? फेरि पनि बाइबल अनुसार परमेश्वरले सृष्टि गर्नको लागि कति दिन लाग्यो? क 6 दिन, ख 7 दिन, ग 4 दिन, घ 5 दिन। यहाँहरूले यसको प्रश्नको उत्तर दिन सक्नुहुनेछ। हामी अब अर्को नम्बरमा जानेछौँ, 9 नम्बरमा। यहाँको प्रश्न रहेको छ, यीमध्ये कसको नाम बाइबलमा भएको छैन? क सामसोन, ख जेम्स, ग नोहा, घ सुलेमान। फेरि पनि क सामसोन, ख जेम्स, ग नोहा, घ सोलोमन। यसको पनि प्रश्नको उत्तर तपाईँहरूले दिन सक्नुहुनेछ। र अर्को हामी हेर्नेछौँ 10 नम्बरको। यहाँको प्रश्न उत्तर रहेको छ, प्रभु येशूलाई धोका दिने शिष्यको नाम के थियो? फेरि पनि प्रभु येशूलाई धोका दिने शिष्यको नाम के थियो? क पिटर, ख जेम्स, ग यहूदा इस्करियोत, घ जोन्स। फेरि पनि क पिटर, ख जेम्स, ग यहूदा इस्करियोती, घ जोन्स। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। अनि तपाईँहरूले यसको प्रश्नको उत्तर तपाईँले दिन सक्नुहुन्छ कमेन्ट बक्समा। र आजको हाम्रो बाइबल क्विज यति नै रहेको छ। मलाई लाग्छ आजको बाइबल क्विज एकदमै आशिषमय र रमाइलो भएको छ। तपाईँ प्रत्येकलाई प्रभुले आशिष दिनुभएको होस् र यस्तै आशिष यस्तै सुनेर होइन आशिषमय हुनुभएको छ भने, केही कुरा तपाईँहरूको जीवनमा फाइदा लिएको छ भने पक्कै पनि तपाईँले जय मसीह युट्युब च्यानललाई लाइक अनि सब्सक्राइब र सेयर गर्नलाई नबिर्सिनुहोला। किनभने जब जब मैले भिडियो अपलोड गर्छु अनि सबैभन्दा पहिले तपाईँ कहाँ पुग्नेछ। र यहाँहरूलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र तपाईँहरूले कमेन्ट बक्समा आफ्नो प्रश्नको उत्तर राख्न चाहिँ नबिर्सनुहोला। अनि म अर्को नेक्स्ट भिडियोमा यसको सही जवाब म लिएर आउनेछु। हुन्छ, जय मसीह, सबैलाई प्रभुले प्रशस्त आशिष दिनुभएको होस्।